मेरै फ्यामिलीलाई पनि गएर जल सुतेको ठाउँ गएर हेर्नु भनेर भन्दाखेरि म भाग्दाखेरि होइन, गएर सुतेको ठाउँ हेर्नु उडुस कति छ, पङ्खा कति छ त्यहाँ। यहाँको स्टाफले पनि अलिक धेरै बोल्न दिँदैन, बोल्छस् भनेर बरु फड्याङ लगाइदिन्छ, एक फड्याङ लगेर अर्कै हुन्छ अर्को कोठामा लगेर होइन, अर्को कोठामा लगेर उसलाई पत्तामा भात खुवाउने, कोलाको पत्ता हुन्छ होइन, त्यस्तो कोलाको पत्तामा लगेर सजाय दिने, कोठामा 3 दिनसम्म आइसी रुम भन्ने हुन्छ।
कुटपिट पनि हुन्छ।
एकैचोटि त माथि चढेर त झड्का त हानेन उसले, ट्याक्क नापे जत्तिकै छ त्यो त, अनि जुत्ता मात्रै छ, पर्स पनि छैन भन्दाखेरि होइन पैसा दिनु नदिनु तपाईँको ठाउँमा छ, भरे भोलि भेट्नु न भाइ भनेर मलाई आउनुको बादमा 48,000 कति अब 2 महिना बसे पनि 1 महिना बसे पनि 15 दिन बसे पनि त्यो पैसा भनेको चाहिँ फिक्स तिर्नै पर्दो रहेछ होइन। मेरो मान्छे चाहिँ अब अलिक जान्ने बुझ्ने छ भनेदेखि चाहिँ उसलाई भेट्न नदिने, अनि कोही सामानहरू पनि आउँछ भनेदेखि घर परिवारले लिएर आउँछ भनेदेखि त्यसमा त्यो सामान आफ्नो हातमा पुग्दैन छ, आएर सिधा आएर त्यो सुतिराखेकोलाई ड्याममा हान्छ लात्ताले, त्यसले पनि अब के ताल आउँछ फेरि त्यसले पनि अर्कोचोटि हान्छ। यिनीहरू यस्तो हुन्छ, सबै खुस्किएको मान्छेहरू हुन्छ, कोही त एकदमै इज्जतदार पनि छ, कोहीसँग पनि धेरै नबोल्ने पनि आफ्नो काम गर्ने, आफ्नो माना खाएर सट्टा आएर रेस्ट गर्ने हुन्छ। कोही चाहिँ यहाँ यस्तो छ कि 100मा 75% खुस्किएको हुन्छ, त्यसको माइन्डले नै काम गरेको हुँदैन, क्यारेक्टर त्यसको छैन, यो दिमागै छैन। आउँ उसलाई त थाहा हुन्छ नि त होइन, आज जिल्लाबाट मान्छे कोही आउँदैछ भन्ने त थाहा हुन्छ नि त होइन, हुँदैन? हुन्छ। त्यो थाहा हुँदाखेरि चाहिँ उसले के गर्यो भन्दाखेरि पहिले आएर चाहिँ ताल भन्ने दाइ छ, अध्यक्ष सदस्य के छ है, कस्तो छ है, के छ है होइन, अनि के धेरै नबोल्ने है, यहाँ फाल्टु नबोल्नु, कस्तो छ भने राम्रो छ भनेर पहिले खानापिना सबै ठिकै छ भन्नु। तर खाना भनेको जिरो। तपाईँ अहिले पनि हेर्नुहोस्, कुनै पनि टाइममा आएर खाना र दाल कस्तो छ, सब्जी कस्तो छ भनेर हेर्न सक्नुहुन्छ, एकदम फिलिङ। 100 ग्राममा 30-35 जनालाई दाल त्यो गाइड दिने मान्छे, यो मान्छे चाहिँ कहाँ गइरहेको छ भन्दाखेरि त्यसको पछि पछि एकजना खटाउनु पर्यो, भोलि अर्को केस पनि हुनसक्छ।
दर्शकबिन, यति बेला चाहिँ हामीसँग मृतक विशाल श्रेष्ठका काका हुनुहुन्छ, जो आफै पनि यहाँको यो सुधार केन्द्रमा केही समय अगाडि समय बिताउनु भएको थियो अथवा भनौँ यहाँ बस्नु भएको थियो। त्यहाँको अनुभव पनि के कस्तो व्यवहार हुन्थ्यो त्यो पनि राख्ने र यो घटनाको विषयमा पनि बोल्ने भनेर उहाँ यति बेला हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
मेरो नाम दिनेश श्रेष्ठ छ, घर उलारी 2 सिरुजारमा खुदै काका हो।
तपाईँ आफ्नै काका, जस्तो तपाईँ पनि आफै यहाँ बस्नुभएको हो कुनै समय होइन?
हजुर, म आजभन्दा ठिक्क आजको भन्दा 1 साल 11 महिना भयो बसेको। यही केसले गर्दाखेरि यहाँ झगडा धेरै भयो। झगडा हुँदाखेरि उपचार गर्नु जाँदाखेरि आँखा मेरो झन्डै फुटिएको थियो। आँखा फुट्ने क्रममा मलाई धेरै तनाव थियो। मलाई तनाव यो थियो कि मेरो अलिकति डकुमेन्टहरू पनि मिलेको थिएन, त्यसले गर्दाखेरि काठमाडौँ जानुपर्ने थियो। त्यो सबै कुरा मलाई यहाँ मैले अध्यक्षलाई पनि बताएको थिएँ, फ्यामिली आउँदाखेरि पनि हुँदैन यो त्यो भनेर तनाव भएको। मेरो धेरै ठुलो रकम थियो काठमाडौँ जानुपर्ने, 10-15 लाखभन्दा माथिको रकम थियो। मैले त्यो रकम पाउन सक्दिनँ होला भन्ने मैले डरले आँखा जचाउन जाने न्युले आँखामा मेरो स्क्र्याच छ अझै पनि, यो आँखामा, दाहिने आँखामा। उलारी लगेको, उलारीमा नसकेर म दमक गएँ। दमक गएपछि चिया आफ्नो मान्छेकोमा गए उनीहरू। आफ्नो मान्छेकोमा गएपछि चिया खाने रेस्ट भयो पाहुना जाँदाखेरि। अनि त्यहाँबाट म त्यहाँबाट यसो विचार गरेँ, यहाँ बसेर म सक्दिनँ भाइ भनेर म त्यहाँबाट फरार भएँ। गएँ होटलमा गएर चुप लाएर एउटा दिदीलाई भने कि म यस्तो यस्तो मान्छे हो, म यस्तो हो, म यसरी तपाईँलाई के गर्नुपर्छ दिदी, म भगौडे भएर आएको, मलाई सेभ गरिदिनुहोस् भने। अनि हुन्छ भाइ भन्नुभयो। उसको बादमा मैले राति त्यस्तै 10:30 समथिङ 11 बजेको बिचमा म त्यहाँबाट गएँ, आउट भएँ। त्यो दिदीलाई राम्रो तरिकाले दिदी म तपाईँलाई कुनै दिन भेट्न आउनेछु भनेर मैले सल्लाह राखेँ। राख्नुको बादमा म फेरि 11 बजे मलाई त्यो दिदीले भन्नुभयो, भाइ खाना खानुहोस्, तपाईँ यहाँबाट निक्लिनुहोस्, हामीलाई पनि अप्ठ्यारो हुन्छ, होटल हो, तपाईँको केही छैन भन्नुभयो। होइन दिदी त्यस्तो मसँग अहिले पैसा पनि छैन, तपाईँलाई दिने पैसा पनि छैन, मसँग केही छैन गोजीमा, यही लुगा मात्रै छ, पेटी पनि लगाएको छुइनँ, जुत्ता मात्रै छ, पर्स पनि छैन भन्दाखेरि होइन पैसा दिनु नदिनु तपाईँको ठाउँमा छ, भरे भोलि भेट्नु न भाइ भनेर मलाई 2टा पाउरोटी दिएर म अनि त्यहाँबाट भाङबारी आफ्नो दिदीको घरतिर लागेँ। दिदी
जस्तो यहाँ बाहिर कि कहाँनिर?
होइन, यो त्यतिखेर सुधार केन्द्र यहाँ थियो आइतबारे, उर्लाबारी आइतबारे नगरपालिका अफिस यतापट्टि।
जस्तो नि तपाईँ कति समय सुधार केन्द्रमा बस्नुभयो?
म 39 डे बसेँ।
39 डेज।
हजुर
39 डेजमा चाहिँ तपाईँको आफ्नो व्यवहार मिलाउनु पर्ने भएर तपाईँले एउटा बहाना बनाएर यहाँबाट निस्किनु भयो होइन त?
हजुर हजुर।
तपाईँले भनेअनुसार भाग्नुभयो। त्यस पछाडि के भयो?
त्यस पछाडि भोलिपल्टको दिन फ्यामिली परिवार आए होइन। आउनुको बादमा 48,000 कति, अब 2 महिना बसे पनि 1 महिना बसे पनि 15 दिन बसे पनि त्यो पैसा भनेको चाहिँ फिक्स तिर्नै पर्दो रहेछ होइन। त्यो 15 दिन भनेर नराख्दा पनि रहेछ। 3 महिनाको ड्युरेसन पुरा गरेर आउटिङ हुँदो रहेछ यहाँ। त्यो आउटिङको बिचमा यस्तो हुँदो रहेछ कि अब उनीहरूलाई पैसा चाहिएको हुँदो रहेछ, बिचमा आएर पैसामा घरमा डाइरेक्ट फोन गर्छ कि मलाई यति पैसा चाहियो, यति पैसा हाम्रो नत्र भने के गर्ने, हामीलाई यहाँ तपाईँको ड्यु बन्यो पैसाको लागि भनेर अनि कल गरेर फ्यामिलीलाई बोलाउँछ, पैसा दिन्छ, फेरि जान्छ। 1 महिनासम्म भेट्न नदिने भन्ने यहाँको प्रोसेस रहेछ होइन। तर भोलिपल्ट पनि भेट्न आउने मान्छे मन पराएकोलाई दिँदो रहेछ, मन नपराएको मान्छेलाई चाहिँ धेरै बोल्छ भनेर चाहिँ भेट्न पनि नदिँदो रहेछ। अलिक जो मान्छे ट्यालेन्ट छ, जो मान्छे बोल्न सक्छ होइन, त्यसलाई चाहिँ अहिले आएर पनि भेट्न पाउने। जस्तो मेरो मान्छे चाहिँ अब अलिक जान्ने बुझ्ने छ भनेदेखि चाहिँ उसलाई भेट्न नदिने। अनि कोही सामानहरू पनि आउँछ भनेदेखि घर परिवारले लिएर आउँछ भनेदेखि त्यसमा त्यो सामान आफ्नो हातमा पुग्दैन। यहाँको स्थिति त्यो छ। म पनि यो ठाउँमा बसेको हो, म पनि भागेको हो।
तपाईँमाथि चाहिँ कस्तो व्यवहार भएको थियो? जस्तो तपाईँमाथि कुटपिट पनि भएको थियो भन्ने कुराहरू पनि होइन तपाईँको परिवारले भनिराख्नु भएको छ।
आयो।
त्यो 39 दिनभित्रमा होइन कुटपिट भएकै हो तपाईँमाथि, अथवा भनौँ तपाईँले पनि त यहाँ सुधार केन्द्रमा बस्दै गर्दाखेरि त्यही किसिमको व्यवहार देखाएर चाहिँ हो कि के भएर तपाईँलाई कुटपिट गरियो, त्यो अलिकति खोलिदिनुहोस्।
हजुर। यहाँ यस्तो हुन्छ, सबै खुस्किएको मान्छेहरू हुन्छ, कोही त एकदमै इज्जतदार पनि छ यहाँ, कोहीसँग पनि धेरै नबोल्ने पनि आफ्नो काम गर्ने, आफ्नो माना खाएर सट्टा आएर रेस्ट गर्ने हुन्छ। कोही चाहिँ यहाँ यस्तो छ कि 100मा 75% खुस्किएको हुन्छ, त्यसको माइन्डले नै काम गरेको हुँदैन, क्यारेक्टर त्यसको छैन, यो दिमागै छैन। आउँछ आएर सिधा आएर त्यो सुतिराखेकोलाई ड्याममा हान्छ लात्ताले, त्यसले पनि अब के ताला आउँछ, फेरि त्यसले पनि अर्कोचोटि हान्छ। यिनीहरू दुइटा जो खुस्किराखेको त्यो दुइटाको, म सुतिराखेको मान्छेलाई आएर यति आँखाले हानिदियो, हेर्नु यो आँखा, त्यही फटाकेटाहरू अलिक सिनियर भन्छ त्यहाँको होइन, यहाँको सिनियरको मतलब छैन, यहाँ सबै मान्छे बराबर हो।
कसले हानेको त?
तर म आज एक दिन अगाडि तिन महिनाको लागि आएँ भनेदेखि उसले चाहिँ के सोच्छ भने म आजको एक दिनको सिनियर भनेर उसलाई पेलाइ धेरै छ। पेलाइ धेरै भएपछि यस्तो आँखा मेरो त्यस्तै भएर फेरि तँ बोलिस् भने तँलाई अहिले मैले जानेको छु है भन्छ यहाँ।
होइन, मैले सोध्न चाहेको, जान्न चाहेको चाहिँ नि सुधार केन्द्रकै मानिसहरूले त होइन रहेछ भनेपछि होइन, सुधार केन्द्रकै मानिसहरूले मतलब प्रशासन जसले अब यहाँ
हो यही उसले होइन, मतलब केटा केटामा उनीहरू चल्दै थियो, यस्तो केही गर्दै थियो खुस्किएको केटाहरू, त उनीहरूले आपसमा के गर्यो, एक लात्ती अर्कोले हान्यो, अर्कोले एक लात्ती दियो, आखिरमा ह्याङ्गर बडाङ र बुडुङ गरेको त्यो दुइटा म सुतिराखेको थिएँ, एउटाले यता ठेल्दाखेरि नङ चाहिँ मेरो आँखामा स्क्र्याच पऱ्यो। अनि परेपछि
यहाँको प्रशासनको व्यवहार चाहिँ कस्तो छ? यहाँको
प्रशासनको व्यवहार यस्तो छ यहाँको, सबैभन्दा पहिला चाहिँ यहाँ अब यहाँ 48,000मा राखेको भन्छन् होइन, म पनि बसेको हो 3 महिना ड्युरेसन
48,000, त्यो चाहिँ कति 3 महिनाको 48,000 परिवारले पे गर्नु पर्यो।
पे गर्नु पऱ्यो।
पैसा तिरिसके पछाडि सुधार केन्द्रमा ल्याएर राखिन्छ।
त्यसमा आज एडभान्समा अब आज मलाई ल्यायो एउटा कुरा, भोलि आएर घर परिवारले 10,000 दिने, अर्कोचोटि 15,000 दिने, अर्कोचोटि 30,000 दिने, यसरी 3 महिनाभित्रमा क्लियर गरेको हुनुपर्छ। उसैले फोन गरेर बोलाइहाल्छ यहीँको मान्छेले। अनि यहाँको बारेमा चाहिँ
त्यो त पैसा दिने कुरा भयो कि मैले जान्न चाहेको चाहिँ नि तपाईँ आफै पनि यो गृहमा बसिराख्दाखेरि आम होइन जति पनि आफ्नो परिवारले त आफ्नो बालबच्चा अथवा भनौँ आफ्नो कोही पनि त्यसरी बिग्रियोस् भनेर चाहँदैन र त यहाँ त्यतिका धेरै पैसा तिरेर यहाँ राखिन्छ। यहाँ राख्दै गर्दाखेरि यहाँ भित्रको वातावरण कस्तो छ परिवारलाई पनि जानकार हुँदैन। तपाईँ यहीँ बसिसकेको मान्छे भोलि यहाँनिर तपाईँ हाम्रै दाजुभाइलाई ल्याएर यहाँ राख्न कतिको उचित छ?
यस्तो छ।
यहाँ ल्याएर सुधार केन्द्रमा राख्दाखेरि भोलिको दिनमा फेरि समाजमा ऊ चाहिँ होइन फर्किने वातावरण कतिको छ?
हजुर मैले बुझेँ। हजुर मैले मेरै फ्यामिलीलाई पनि गएर जल सुतेको ठाउँ गएर हेर्नु भनेर भन्दाखेरि म भाग्दाखेरि होइन, गएर सुतेको ठाउँ हेर्नु, उडुस कति छ, पङ्खा कति छ, त्यहाँ कस्तोमा सुतेको छ त्यो चाहिँ हेर्छु भनेर भन्दाखेरि होइन होइन राम्रो छ, त्यहाँ हेर्नु मिल्दैन भनेर यहीँको अध्यक्षले त्यतिखेर मेरो फ्यामिली जेठानी दिदीहरू सबै दाजु भाउजू सबै आएको थिए। तर माथि या जस्तो त्यो भित्र अहिले त देखो अहिले ओपन देखिन्छ, त्यहाँ त देख्नु पाउँदैन त, माथिल्लो स्टेपमा थियो होइन। त्यसले गर्दाखेरि यहाँको सबैभन्दा कुरा चाहिँ यहाँको स्टाफले पनि अलिक धेरै बोल्न दिँदैन, बोल्छस् भनेर बरु फड्याङ लगाइदिन्छ, एक फड्याङ लगेर अर्कै हुन्छ अर्को कोठामा लगेर होइन, अर्को कोठामा लगेर उसलाई पत्तामा भात खुवाउने, कोलाको पत्ता हुन्छ होइन, त्यस्तो कोलाको पत्तामा लगेर सजाय दिने, कोठामा 3 दिनसम्म आइसी रुम भन्ने हुन्छ, त्यस्तोमा लगेर त्यहाँ राख्थ्यो।
कुटपिट पनि हुन्छ,
जस्तै तपाईँहरू बिच झगडा भइसके पछाडि चाहिँ यहाँको समिति अथवा यहाँ सञ्चालकज्यूहरूले के गर्नुहुन्थ्यो त झगडा भइसकेपछि?
ए मलाई अनि झगडा हुँदाखेरि के गर्यो भने मेरो आँखाबाट खुन गइगयो होइन, आँखाबाट खुन गएपछि अब नभन तैँले यो कुरा अगाडि नबढा भन्यो होइन, म बढाइनँ पनि। म माथि एउटा जो एउटा देख्ने मान्छे थियो नि त, त्यो देख्ने मान्छेले त खुन आँखाबाट आँसु खुन गइरहेको छ, ब्लडिङ। त्यो खुन गइसकेपछि त भरे मेरो आँखा बिग्रियो भने त ड्यामेज भयो भने त मेरो लाइफ त लामो छ होइन। अनि त्यसले गर्दाखेरि उसले खुसुक्क गएर त्यो टिका भन्ने भाइलाई त्यहाँ बस्नेलाई यस्तो यस्तो भएको छ भन्यो। अनि यहाँ आएर हेर के भएर यस्तो भयो भने मलाई तल यस्तै अफिसमा लग्यो होइन। अफिसमा लाँदाखेरि उसले भन्यो यिनीहरू दुइटा चल्दै थियो, म रेस्टको टाइममा यिनीहरू गर्दाखेरि मलाई यस्तो भयो भन्यो। अनि मेरो घरमा फोन गरिदियो होइन। फोनमा गरेपछि फ्यामिली आयो, फ्यामिली आउँदाखेरि मलाई हेऱ्यो देख्यो गयो होइन, त्यतिकै सिद्धियो। त्यहाँबाट उहाँ दमक जाँदाखेरि त्यो आफ्नै दबाई पानी गर्दाखेरि उसैले पेड गर्यो मेरो पैसा, दुखेको ओरेको सबै 1700-1800 कति लाग्यो। यहाँ सबै कुरा ठिकै छ होइन। अर्को कुरा के छ समस्या भन्दाखेरि यहाँ खानापिना बस्नको लागि धेरै नै प्रब्लम थियो त्यहाँ चाहिँ। अब त्यहाँ भनेको माथि आफ्नो मान्छेलाई म हेर्नु पठाउँदा आफ्नो फ्यामिली परिवारलाई जहाँ त सुत्ने ठाउँ भन्दाखेरि पनि यहाँ हेर्न नदिने हो।
हेर्न नदिने।
अनि अर्को कुरा कोही मान्छे जस्तो आज विराटनगरबाट आउँदैछ भनेपछि चाहिँ पहिले सबै मतलब जम्मा केटा राख्ने होइन, जस्तो यो रुम भयो नि यो भित्र हाल्ने,
ए निरीक्षणको बेला आउँदा सम्बन्धित पक्ष निरीक्षण गर्न आउँदाखेरि चाहिँ अर्कै खालको व्यवहार हुने, अर्कै खालको व्यवस्थापन हुने र अरू बेला अर्कै हुने
यस्तो भन्थ्यो हजुर। यस्तो गर्थ्यो उसले पहिले। अब उसलाई त थाहा हुन्छ नि त होइन, आज जिल्लाबाट मान्छे कोही आउँदैछ भन्ने त थाहा हुन्छ नि त होइन, हुँदैन? हुन्छ। त्यो थाहा हुँदाखेरि चाहिँ उसले के गर्यो भन्दाखेरि पहिले आएर चाहिँ दाल भन्ने दाइ छ, अध्यक्ष सदस्य के छ है, कस्तो छ है के छ है होइन, यो के धेरै नबोल्ने है, यहाँ फाल्टु नबोल्नु, कस्तो छ भनेर राम्रो छ भनेर पहिले गरिदिन्थ्यो क्या, मोडिफाइड गरिदिन्थ्यो, सिकाउँथ्यो।
तपाईँहरूलाई सिकाइन्थ्यो।
तर कतिले तर आउँदै नआउने क्या, तर त्यो उता विराटनगरबाट पनि म पनि पहिल्यै सेटर राखेर होइन, एउटा पिक्चर होल जस्तोमा लगेर अनि है सटर राख्थ्यो होइन, 5 मिनट 10 मिनटको क्लास केही फाल्टु बोल्ने छैन, यहाँको बारेमा खानापिना सबै ठिकै छ भन्नु।
आएको बेला पनि तपाईँहरूलाई जे बोल्न लगाएको बोल्ने कुरादेखि लिएर कसरी व्यवहार प्रस्तुत हुने त्यो सबै सिकाइन्थ्यो,
तर खाना भनेको जिरो। तपाईँ अहिले पनि हेर्नुहोस्, कुनै पनि टाइममा आएर खाना र दाल कस्तो छ, सब्जी कस्तो छ भनेर हेर्न सक्नुहुन्छ। एकदम फिलिङ। 100 ग्राममा 30-35 जनालाई दाल माड हालेर उमालिदियो, बेसार हालिदियो, त्यस्तो पारा छ यहाँ। पैसा त तिरेको छ नि होइन, सुविधा छैन।
तर सुविधा छैन कि।
अहिले त अलिकति सुत्ने ठाउँ चाहिँ सुविधा रहेछ, त्यो म बसेको ठाउँमा त बिल्कुलै जिरो थियो। उडुसले त्यति ओढ्न पनि राम्रो नपाउने जाडो महिना थियो, त्यस्तो थियो।
जस्तो अब यो घटनाको बारेमा कुराकानी गरौँ, तपाईँलाई के लाग्छ? तपाईँले प्रत्यक्ष निहाल्नु पनि भयो होइन, यसलाई अब गृहले चाहिँ आत्महत्या गर्यो टोयलेटमा झुन्डिएर भनिएको छ, तपाईँ परिवारको सदस्य पनि हुनुहुन्छ, तपाईँलाई के लाग्छ?
म यसमा के भन्छु भन्दाखेरि त्यहाँ चढ्ने ठाउँ पनि छैन होइन, चढ्ने ठाउँ नभएपछि आफै कसरी गयो होला, मलाई 100% नै त्यही लाग्छ। यो कसैले केही गरेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि चाहिँ अब केही स्टेपै छैन त्यसमा जाने। एकैचोटि त माथि चढेर त झड्का त हानेन उसले, ट्याक्क नापे जत्तिकै छ त्यो त अनि होइन। मैले हेर्दाखेरि त्यस्तो लाग्यो।
तपाईँको भतिजको बारेमा चाहिँ बताइदिनुहोस् न। उनले
भतिज एकदम सिधा थियो, यस्तै मिस्त्री काम गरेर खान्थ्यो होइन। एउटा केटी पनि मिस्त्री काम गर्दा गर्दै ल्याएको थियो, अजात्नी भए पनि। खै अलिअलि चाहिँ पाउँदाखेरि रक्सी खान्थ्यो थोरै थोरै। अब ठिकै छ सुध्रिन्छ भनेर ल्याएको होइन, सुध्रेन। तर अब यो आजको दिनमा पैसा तिरेर राम्रो बन्छ भनेर चाहिँ यहाँ हालेको। एकको पछि एक हुनुपर्छ। अगर यहाँ त्यस्तो गाइड दिने मान्छे, यो मान्छे चाहिँ कहाँ गइरहेको छ भन्दाखेरि चाहिँ त्यसको पछि पछि एकजना खटाउनु पर्यो। भोलि अर्को केस पनि हुनसक्छ, अर्को केस पनि हुनसक्छ। त्यसले गर्दाखेरि भोलि के गर्ने हो त? यो र्याप बन्द गर्ने हो कि मुद्दा हाल्नुपर्ने हो कि, त्यस्तो पनि हुन्छ, केस धेरै भएर।
तपाईँ एउटा परिवारको हिसाबले होइन के भन्नुहुन्छ कि? अब मैले अघि पनि तपाईँलाई त्यो प्रश्न जोडेको थिएँ, जस्तो बाहिर बसेर बिग्रिएको होइन अथवा भनौँ लागु औषधमा लागेको, समाजमा चाहिँ दुर्व्यसनीमा फँसेको मानिसहरूलाई यहाँ ल्याएर राखिन्छ, तर राख्दै गर्दाखेरि यहाँबाट उचित व्यवस्थापन छैन, खाने बस्नेदेखि लिएर होइन समस्या समस्या छ, तर मोटो रकम लिइन्छ परिवारबाट होइन, परिवारलाई सुत्ने बस्ने ठाउँ देखाइँदैन, भित्र चाहिँ चलखेल ठुलै छ जस्तो तपाईँले कुराहरू खोल्नुभयो।
हजुर हजुर हजुर
अब सम्बन्धित पक्षलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? जस्तो यहाँको नगरपालिका, यहाँको प्रशासनले त यो कुरालाई निहाल्नु पर्यो नि त होइन?
हजुर, म यही भन्छु, यसमा अब जो अहिले आत्महत्या भएको छ होइन, एउटा राम्रो खालको सुविधा हुनुपर्छ। जस्तो एउटा यसैले मारो भन्ने पनि एउटा डग भन्नेहरू पाउँछ होइन, गन्धले पनि त्यसको मेरोभन्दा 200 गुणा धेरै हुन्छ सुँघ्ने शक्ति। त्यस्तोहरूको फाइदा सुविधा हुनु पर्यो होइन। पैसा मात्रै लिएर गोजी मात्रै भरेर होइन यो यसरी नगरौँ भन्न म चाहन्छु। किन यो मान्छे कसरी मऱ्यो भन्दाखेरि चाहिँ यो मान्छे थाहा पाउनु पर्यो क्या हामीले होइन। सिसी क्यामेरा पनि अब भएको त छ होला, एक्चुअली डिलिट गर्दा डिलिट भइहाल्छ। सबभन्दा राम्रो सुविधा कि यत्रो सरकारलाई पैसा तिरेको छ होइन जिल्लालाई हामीले भनेदेखि एउटा डगको सुविधा हुनुपर्छ, ताकि घटना भनेको 20-25 मिनटमा त त्यसले भइकन पनि घरबाट मान्छे आउन सकिसकेको हुन्छ। सुविधा चाहिँ यो हुनुपर्छ। जस्तो बोर्डरमा अहिले डगहरू पनि दिएको छ होइन, त्यसले किन भन्दाखेरि कति घन्टाभित्रको त्यसको चाहिँ सुँघ्ने शक्ति छ भन्दाखेरि हामीलाई पनि थाहा छ होइन, त्यो जानेकै कुरा हो। अब मैले छुएँ त चोरेको छु भने त त्यो डगले भन्छ कि यसैले चोरेको हो भनेर सिधै भनिदिन्छ। त्यस्तो खालको यहाँ सुविधा हुनु पर्यो।
ठिक छ दाइ, तपाईँले आफ्नो कुराहरू राखिदिनु भयो, धन्यवाद।
हुन्छ, thank you.
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.